हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को मोडर्न फिजिक्सको रेडियो एक्टिभिटी भन्ने च्याप्टर स्टार्ट गर्न गइरहेछौँ। अब रेडियो एक्टिभिटी स्टार्ट गर्नुभन्दा पहिले यसको थोरै सानो ब्याकग्राउन्ड हेरौँ। रेडियो एक्टिभिटी कसरी स्टार्ट भयो त, कहाँदेखि यसको सुरुवात भयो भन्ने कुराहरू चाहिँ अलिकति हिस्ट्री जानौँ। सो सुरुमा रोन्जेन भन्ने मान्छेले चाहिँ हैन, हामीले एक्सरेज भन्ने च्याप्टरमा पनि हेऱ्यौँ, रोन्जेनले के गरे त एक्सरेजको डिस्कभर गरे हैन। अब एक्सरेजहरू कसरी प्रोड्युस हुन्छ त भन्दा कुनै एउटा टङ्स्टेन फिलामेन्ट छ, टङ्स्टेन फिलामेन्टले चाहिँ कुनै एउटा यसरी मेटलमा के गर्छ त इलेक्ट्रोनहरू चाहिँ स्ट्राइक भयो भने के हुन्छ त यसले एक्सरे प्रोड्युस गर्छ, ठिक छ। एकदम हाइली एक्सेलरेटेड इलेक्ट्रोन्सहरूले एक्सरे प्रोड्युस गर्छ। अब एक्सरे भनेको त एउटा एकदम हाई इनर्जी भएको हैन रेडिएसनहरू हो। त्यो रेडिएसनले एकदमै धेरै इफेक्ट गर्न सक्छ भन्ने कुराहरू पनि पर्यो, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्ने। तर त्यसको केही समयपछि हैन हेनरी ब्याक्वेरेल भन्ने साइन्टिस्टले चाहिँ 1896 तिर के डिस्कभर गरे भने यस्तो यस्तो सब्सटेन्स पनि हुन्छन् जस्तै युरेनियमहरू, तिनले चाहिँ सायद युरेनियममै गरेका थिए है, शोध गरेका थिए। युरेनियमबाट के थाहा पायो त भन्दाखेरि यिनीहरूले चाहिँ स्पोन्टेनियसली हैन, त्यहाँ हामीले केही काम नगरी नै यिनीहरूले स्पोन्टेनियसली के बनाउँछन् त भन्दा इन्भिजिबल रेडिएसन्सहरू चाहिँ के गर्ने रहेछन्, प्रोड्युस गर्ने रहेछन् हैन। सो युरेनियमहरूले के गर्ने रहेछन् त स्पोन्टेनियसली नै इन्भिजिबल रेडिएसन्सहरू चाहिँ बनाउने रहेछन्, जसले चाहिँ कस्तो त भन्दा एक्सरेलाई रिजेम्बल गर्थे, ठिक छ। एक्सरे जस्तै हाइली पेनिट्रेटिङ हैन, एक्सरे जस्तै हाइली पेनिट्रेटिङ के गर्ने रहेछन् त रेडिएसनहरू प्रोड्युस गर्ने रहेछन्। तर एक्सरे बनाउनको लागि हामीले यसरी एक्सरे प्रोड्युस गर्थ्यौँ, यो इलेक्ट्रोनलाई ठोकाउनु पर्थ्यो कुनै एउटा मेटलमा। तर युरेनियमबाट चाहिँ के हुन्छ, आफसे आफ यस्तो रेडिएसन्सहरू चाहिँ देखिँदो रहेछ हैन। त्यसै गरी यो रेडिएसन कन्टिन्युस हुँदो रहेछ। सो यो रेडिएसन चाहिँ कस्तो भन्दा प्रोड्युस भएको भए गर्ने क्या, रोकिने भन्दा पनि हामीले जति बेलासम्म त्यो युरेनियमको एउटा ठिक छ लाइफहरूको बारे हामीले पढ्छौँ, तर के हुँदो रहेछ त कन्टिन्युसली चाहिँ यसले युरेनियमले यो रेडिएसनहरू चाहिँ प्रोड्युस गर्ने रहेछ। र अर्को अचम्मको कुरा के पनि थाहा पायो भन्दा यो कुरालाई चाहिँ टेम्परेचर, प्रेसर हैन, त्यसै गरी हाम्रो टेम्परेचर प्रेसर जस्तै अरू फ्याक्टर्सहरू इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्सहरू यस्तो कुराहरूले चाहिँ के गर्ने त एफेक्ट नगर्ने रहेछन्, ठिक छ। एक्सटर्नल फ्याक्टर्सहरू केहीले एफेक्ट गर्दैन, यो रेडिएसन कन्टिन्युस छ र एक्सरे जस्तै रिजेम्बल गर्ने हाइली पेनिट्रेटिङ रेडिएसन्सहरू निकालेको छ। अब यस्तो रेडिएसन्सलाई चाहिँ के भन्यो त उनले भन्दा रेडियो एक्टिभ रेडिएसन्स भनेर नाम दिए, ठिक छ। रेडियो एक्टिभ रेडिएसन्स भनेर चाहिँ यिनको नामाकरण गरियो। सो यस्तो खालको रेडिएसन चाहिँ स्पोन्टेनियस इमिजन हो हैन। स्पोन्टेनियस इमिजन भनेको केही पनि यहाँनिर हामीले TANUS spontaneous emission भने चाहिँ केही पनि हामीले यहाँ एक्स्ट्रा कुरा गरेका छैनौँ, तर आफसे आफै यो स्पोन्टेनियसली निक्लिरहेछ। So spontaneous emission of powerful radiation, spontaneous emission of powerful radiation from nuclei of some substances, from nuclei of substances भनेको चाहिँ के हो त रेडियो एक्टिभिटी हो। यस्तो रेडियो एक्टिभिटी देखाउने अरू इलिमेन्ट भनेको चाहिँ युरेनियम, पोलोनियम, त्यसै गरी रेडियम, थोरियम, यस्तो खालको इलिमेन्ट्सहरूले पनि के त रेडियो एक्टिभिटी देखाउँथे। सो रेडियो एक्टिभिटी भनेको के हो त spontaneous emission of powerful radiation from nuclei of some substances भनेको चाहिँ के हो त रेडियो एक्टिभिटी हो। र जसले चाहिँ यस्तो रेडियो एक्टिभिटीको प्रोसेस देखाउँछ त्यसलाई चाहिँ रेडियो एक्टिभ सब्सटेन्सेसहरू भनेर भनियो। अब natural and artificial radio activity हेरौँ। Natural and artificial radio activity है। अब नेचुरल र आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको कस्तो हुन्छ त भन्दाखेरि सपोज कुनै अब हामीले atomic mass greater than 206, ठिक छ, atomic mass ग्रेटर देन 206 भएको इलिमेन्ट्सहरू हेऱ्यौँ भने यिनीहरूले चाहिँ के गर्ने रहेछन् त? स्पोन्टेनियस इमिजन गर्ने रहेछन्, ठिक छ। Generally greater than 206 atomic mass भएको इलिमेन्ट्सहरू हेर्दाखेरि यिनीहरूले स्पोन्टेनियस इमिजन गर्ने रहेछन् अफ के त? Highly penetrating radiation. Highly penetrating रेडिएसनको spontaneous emission गर्ने रहेछन्। सो जुनको mass, atomic mass greater than 206 छ र जसले चाहिँ spontaneous emission of highly penetrating radiation चाहिँ गर्छ नि, त्यस्तो खालको इलिमेन्ट्सहरूलाई चाहिँ नेचुरल्ली रेडियो एक्टिभ इलिमेन्ट्स भन्छ र त्यो प्रोसेसलाई चाहिँ नेचुरल रेडियो एक्टिभिटी भन्छ। सो नेचुरल रेडियो एक्टिभिटी भनेको के हो त भन्दा phenomenon of spontaneous emission of highly penetrating radiation from the elements found in nature भनेको चाहिँ नेचुरल रेडियो एक्टिभिटी भयो। र यस्तो रेडियो एक्टिभिटी चाहिँ आर्टिफिसियल मिन्सबाट, आर्टिफिसियल तरिकाले पनि के गर्न सकिन्छ त? प्रड्युस गर्न सकिन्छ। सो यदि हामीले spontaneous emission of highly penetrating radiation चाहिँ नेचुरल मिन्स होइन, आर्टिफिसियल मिन्सबाट गऱ्यौँ भने चाहिँ के हुन्छ त? त्यसलाई चाहिँ आर्टिफिसियल रेडियो एक्टिभिटी भन्छ। अब radiations emitted by unstable radioactive न्युक्लियसलाई चाहिँ के भन्छ? रेडियो एक्टिभ रेडिएसन्स भन्छ। र यो रेडिएसन्स भनेको चाहिँ तीन प्रकारको छ, अल्फा, बिटा एन्ड गामा रेडिएसन्सहरू छ, ठिक छ। हाम्रो रेडियो एक्टिभिटीबाट आउने रेडिएसन्स भनेको चाहिँ अल्फा, बिटा र गामा रेडिएसन्सहरू भन्छ। अब हामीले के गर्न सक्छौँ त भन्दा यहाँ एउटा सानो एक्सपेरिमेन्ट गर्न सक्छौँ। सपोज के गरियो भने एउटा यसरी लिड ब्लक राखियो हैन, लिड ब्लक राखियो, त्यहाँनिर चाहिँ एउटा सानो दुलो बनाइयो हैन, यो लाइन अलिकति सानो बनाऊ होला। सो यस्तो गरेर यहाँ एउटा दुलो बनाइयो। अब के गरियो त यहाँ भन्दा एउटा रेडियो एक्टिभ इलिमेन्ट राखियो, रेडियो एक्टिभ इलिमेन्ट राखियो र त्यसको साइड साइडमा चाहिँ के गरियो भन्दा दुईटा हाम्रो इलेक्ट्रिक रड्सहरू राखियो, एउटामा पोजिटिभ चार्ज गरियो, अर्कोमा नेगेटिभली चार्ज गरियो हैन। सो यसरी चार्ज गरेपछि हामीले के देख्यौँ त भन्दा कुनै रेडिएसन्स चाहिँ के भयो भने सपोज यसरी गरेर नेगेटिभ साइडतिर ठोकिन गयो। त्यसै गरी अरू रेडिएसन्सहरू भनेको के भयो त भन्दा कुन कलरले गरौँ होला त भन्दा यही कलरले गरौँ। अरू रेडिएसन्सहरू भनेको यसरी पोजिटिभ टर्मिनलतिर गयो र कुनै कुनै रेडिएसन चाहिँ विदाउट डिफ्लेक्सन गयो, ठिक छ। सो के के देखियो त भन्दा कुनै रेडिएसन्सहरू नेगेटिभ प्लेटतिर गइएको देखियो, कुनै रेडिएसन्सहरू पोजिटिभ प्लेटतिर र कुनै रेडिएसन्सहरू चाहिँ के हो त भन्दा विदाउट डिफ्लेक्सन गयो। सो यहाँनिरबाट के कन्क्लुजन निस्क्यो भने यसरी नेगेटिभ प्लेट्सतिर जाने रेडिएसन त पोजिटिभ हुनुपर्छ, किनभने पोजिटिभलाई नेगेटिभले एट्र्याक्ट गर्छ। सो पोजिटिभमा जाने यो पोजिटिभ रेडिएसन्सलाई अल्फा रेडिएसन्स भनियो। त्यसै गरी पोजिटिभ टर्मिनलमा आउने रेडिएसन्सहरू त कस्तो हुनुपर्छ त नेगेटिभ हुनुपर्छ नि हैन, नेगेटिभलाई पोजिटिभले एट्र्याक्ट गर्छ। सो यिनीहरूलाई बिटा भनियो। र विदाउट डिफ्लेक्सन जाने रेडिएसन जुन चाहिँ चार्जलेस हुनु पर्यो त्यो चाहिँ के भयो त गामा रेडिएसन भयो। सो अल्फा रेडिएसन भनेको पोजिटिभ, बिटा भनेको नेगेटिभ र गामा भनेको चाहिँ के भयो त विदाउट एनी के भन्छ त्यसलाई चार्जलेस रेडिएसन भनेको चाहिँ गामा रेडिएसन भयो। अब यहाँबाट यो तिनवटा कन्क्लुजन हामीले निकाल्यौँ हैन। अब अल्फा पार्टिकल प्रड्युस गर्नको लागि, अल्फा रे प्रड्युस गर्नको लागि अल्फा डिके हुनुपर्छ। हामीले जुन अल्फा स्क्याटरिङ पढ्थ्यौँ नि, अल्फा स्क्याटरिङमा प्रड्युस हुने रे र यहाँ अल्फा डिकेमा प्रड्युस हुने रे एउटै हो। यहाँनिर के हुन्छ त भन्दा सपोज हामीसँग एउटा हेभियर इलिमेन्ट छ U238, यहाँनिर 92 छ यसको, यो चाहिँ के हुन्छ त दुईटा इलिमेन्टमा चेन्ज हुन्छ, एउटा थोरियम 234, अर्को 90 र यहाँनिर He42। So यसले के देखाइरहेछ त भन्दा यो चाहिँ एउटा हेभियर न्युक्लियस चाहिँ के हुन्छ त disintegrates to a daughter nucleus र यो हिलियम न्युक्लियस हुन्छ। यो हिलियम न्युक्लियसमा चाहिँ हामीले देखिरहेको छौँ नर्मल हिलियम न्युक्लियस होला, तर यो हिलियम न्युक्लियसमा के छ त दुईवटा प्रोटोन छ हैन, र के छ त दुईवटा न्युट्रोन छ र यसको वरिपरि जुन छ नि भनेपछि कतिवटा इलेक्ट्रोन हुनु पर्यो त भन्दा सपोज दुईटा हुनु पर्थ्यो, तर के हुन्छ त यो दुईटा इलेक्ट्रोन चाहिँ जे होस् बाहिर गइसक्यो क्या, दुईटा इलेक्ट्रोन चाहिँ छैन यहाँ। सो यो हिलियम चाहिँ के छ भन्दा पोजिटिभली चार्ज छ। पोजिटिभली चार्ज हुनुको मतलब के हो त यसमा इलेक्ट्रोनहरू छैन। यहाँनिर 2e4++ भनेर लेख्दा पनि केही फरक पर्दैन। सो यो हिलियम चाहिँ पोजिटिभली चार्ज छ र यसलाई चाहिँ के भन्छ त अल्फा पार्टिकल भन्छ, ठिक छ। यो चाहिँ हाम्रो के हो अल्फा पार्टिकल हो, डबली चार्ज हिलियम एटोम छ, ठिक छ। यहाँनिर के भएको छ त भन्दा केही भएको छैन। यहाँनिर हाम्रो जुन डटर न्युक्लियस छ त्यसको चाहिँ एटोमिक मास सुरुमा 4ले डिक्रिज भएर अर्को एउटा 4 युनिट्सको मास आएको छ र जस्ट के भयो त अल्फा पार्टिकल भनेको चाहिँ पोजिटिभ पार्टिकल हो र यो हिलियमको के छ त दुईटा इलेक्ट्रोन चाहिँ छैन यहाँ, जुन यसको बाहिर सेलमा दुईटा इलेक्ट्रोन हुनुपर्ने हो त्यो दुईटा इलेक्ट्रोन छैन, त्यसैले यो चाहिँ के छ त डबली चार्ज छ, ठिक छ। र यो भनेको चाहिँ हाम्रो डबली चार्ज हिलियम एटोम भनेको चाहिँ के हो त अल्फा पार्टिकल हो। अब अल्फा पार्टिकलमा के हुन्छ त एउटा प्यारेन्ट न्युक्लियस हुन्छ। प्यारेन्ट न्युक्लियस भनेको के भयो त हाम्रो यो युरेनियम भनेको प्यारेन्ट न्युक्लियस हो। यसले चाहिँ के दिन्छ त एउटा डटर न्युक्लियस दिन्छ, ठिक छ, एउटा डटर न्युक्लियस दिन्छ। डटर न्युक्लियस भनेको हाम्रो यो थोरियम भयो र अर्को के दिन्छ त एउटा हिलियम न्युक्लियस दिन्छ, ठिक छ। डटर न्युक्लियस र हिलियम न्युक्लियस दुईटा कुरा दिने भयो। अब डटर न्युक्लियसको सपोज यसको मास यम छ भने टोटल यहाँनिर के भएछ त डटरले m-4 हुने भयो हैन, बाई 4 युनिट्सले डिक्रिज हुन्छ। र सपोज यसको एटोमिक नम्बर AN हो भने, एटोमिक नम्बर AN हो भने यसको एटोमिक नम्बर 2 ले डिक्रिज भइरहेको छ। हेर्नु त यहाँनिर के भयो 238 छ, 230 भयो। सो मास 4 ले डिक्रिज भयो र एटोमिक नम्बर कति 2 ले डिक्रिज भयो। र अरू त्यहाँबाट आएको इलिमेन्ट्सहरू चाहिँ के भयो त भन्दा 2 डिक्रिज भयो, यहाँनिर आयो, ब्यालेन्स हुनुपर्छ नि त, 92 छ भने 90 प्लस 2 यतापट्टि 234 प्लस 4 र यहाँनिर के भयो त यसको चाहिँ इलेक्ट्रोनहरू छैन, त्यसैले यो पोजिटिभ चार्ज भयो। सो यसरी चाहिँ अल्फा डिके हुने रहेछ। एउटा हेभियर न्युक्लियस चाहिँ एउटा डटर न्युक्लियसमा चेन्ज हुन्छ। डटर न्युक्लियसको के हुन्छ त एटोमिक नम्बर र एटोमिक मास घट्छ, जुन चाहिँ हाम्रो अल्फा पार्टिकलले गेन गरिरहेको हुन्छ। सो यसरी चाहिँ हामीले अल्फा पार्टिकल गेन गर्न सक्यौँ। अर्को छ अब बेटा डिके भनेर छ। बेटा डिके भनेको चाहिँ के हो भन्दा spontaneous emission of beta particle, spontaneous emission of beta particle from a radioactive nucleus, ठिक छ। Spontaneous emission of beta particle from a radioactive nucleus भनेको चाहिँ के हो त बेटा डिके हो। बेटा डिकेमा के हुन्छ त भन्दा एउटा प्यारेन्ट न्युक्लियस हुन्छ। प्यारेन्ट न्युक्लियसले के दिन्छ त एउटा डटर न्युक्लियस दिन्छ हैन, प्रोसेस त्यही हो, डटर न्युक्लियस दिन्छ र त्यसपछि एउटा बेटा पार्टिकल दिन्छ, ठिक छ। अब बेटा डिके भनेको तीन टाइपको हुन सक्छ। बेटा पार्टिकल चाहिँ नेगेटिभ हुन्छ है हैन। सो बेटा पार्टिकल थ्री टाइप्सको हुन्छ। थ्री टाइप्समा हामी हेरौँ अब के के हुँदो रहेछ त। पहिलोमा के हुन्छ त सपोज हामीले C14 6 भनेर लियौँ, यसको बेटा डिके भयो भने यसले मलाई के दिनुपर्छ त एउटा नेगेटिभ पार्टिकल दिनुपर्छ। सो यसले दिने नेगेटिभ पार्टिकल भनेको चाहिँ कस्तो हुन्छ त भन्दा -1 E0, अथवा यसले मलाई के दियो अरे बेटा पार्टिकल भनेको त नेगेटिभ हुन्छ हैन। सपोज यसलाई यसरी लेखौँ, बेटा -1 भनेर दियो, यसले यहाँनिर 7 N 14 भनेर लेख्छ। र अर्को कुरा यसले मलाई के दिन सक्छ त एन्टी न्युट्रिनो पनि दिन सक्छ, ठिक छ। न्युट्रिनोको अपोजिट यसले दिन सक्छ। सो न्युट्रिनोको अपोजिट भनेपछि यहाँनिरबाट के बुझ्न सक्यो त भन्दा एउटा बेटा पार्टिकल दियो, यो बेटा पार्टिकल भनेको इलेक्ट्रोन हो। सो यहाँनिर 6 छ, यता यहाँ 7 भयो, किनभने इलेक्ट्रोनको चाहिँ के हुन्छ त भन्दा इलेक्ट्रोन -1 हुन्छ यहाँनिर। सो यसको यहाँ -1 आएको मतलब के भयो त 7 - 1 6 हुन्छ यहाँनिर। सो यहाँनिर के देखियो त अटोमिक मास सेम हुन्छ तर अटोमिक नम्बर चाहिँ इन्क्रिज हुन्छ यतापट्टि, र एउटा एन्टी न्युट्रिनो पनि दिन सक्छ। अर्को भनेको चाहिँ पोजिट्रोन इमिजन भनेर भन्छ। पोजिट्रोन इमिजन भनेको चाहिँ हाम्रो इलेक्ट्रोन नेगेटिभ चार्ज हो भने पोजिट्रोन भनेको चाहिँ इलेक्ट्रोनको जस्तै मास भएको तर के त पोजिटिभ चार्ज भएको भन्छ।
सपोज यसमा के हेरिन्छ त भन्दा 29 Cu एउटा कप्पर छ, यसको 64 छ भने यहाँनिर एउटा पोजिट्रोन इमिजन भयो भने के हुन्छ, पोजिट्रोन भनेको त पोजिटिभ पार्टिकल हो। सो यहाँनिर 28 Cu 64 आउँछ र एउटा पोजिटिभ न्युट्रिनो भनेर आउँछ यहाँनिर, ठिक छ। एउटा पोजिटिभ न्युट्रिनो भनेर आयो। यहाँनिर के भयो त, यताबाट प्यारेन्ट न्युक्लियसबाट डटर न्युक्लियसमा जाँदा मास सेम भयो, तर के भयो त अटोमिक नम्बर चाहिँ डिक्रिज हुन गयो। अर्को भनेको के छ त इलेक्ट्रोन क्याप्चरबाट, ठिक छ। अर्को भनेको इलेक्ट्रोन क्याप्चरबाट पनि के हुन्छ त हाम्रो बेटा डिके हुन सक्छ। इलेक्ट्रोन क्याप्चरमा के हुन्छ, एउटा कप्परले के गर्छ त इलेक्ट्रोन क्याप्चर गर्न सक्छ। इलेक्ट्रोन क्याप्चर गर्यो भने के हुन्छ, त्यो त नेगेटिभ छ। सो यसको त एटोमिक नम्बर घट्ने भयो। सो 28 Ni 64 plus एउटा के गर्छ त यसले न्युट्रिनो प्रड्युस गर्छ। यो न्युट्रिनो भनेको चाहिँ के हो त भन्दाखेरि चार्जलेस मासलेस पार्टिकल जस्तो हो हैन, त्यसरी बुझ्न सकिन्छ। न्युट्रिनो भनेको चाहिँ कोहीसँग पनि हत्तपत्तै इन्टरेक्सन गर्दैन क्या यसले, यो चाहिँ कोहीसँग पनि इन्टरेक्सन गर्दैन। हाम्रो जे होस् अर्थमा पनि यति धेरै न्युट्रिनो आइरहेछ, हाम्रो बडीबाट पनि अहिले धेरै न्युट्रिनोले छेडिरहेछ। सो न्युट्रिनोको धेरै टेन्सन लिनु पर्दैन। सो के के भयो त, पहिलो टाइप भनेको एउटा इलेक्ट्रोन निक्लिने टाइप भयो। इलेक्ट्रोन निक्लिनु भनेको के हो त, यहाँनिर चाहिँ इलेक्ट्रोन निक्ल्यो भने यसको -1 हुन्छ यहाँ तल हैन। सो यसले चाहिँ 7 - 1 6 गरेर योसँग ब्यालेन्स गर्छ। सो पहिलो टाइपमा के हुन्छ, अटोमिक मास सेम रहन्छ तर एटोमिक नम्बर के हुन्छ त डटर न्युक्लियसको बढ्छ। दोस्रोमा के हुन्छ, पोजिट्रोन इमिजन हुन्छ। पोजिट्रोन इमिजन भनेको त हाम्रो इलेक्ट्रोन भनेको -1 हो भने पोजिट्रोन भनेको +E हो क्या इलेक्ट्रोन हैन। सो प्यारेन्ट न्युक्लियसबाट डटर न्युक्लियसमा जाँदा के हुन्छ त मास सेम भयो र के भयो त भन्दा हाम्रो अटोमिक नम्बर चाहिँ डिक्रिज हुन गयो र एउटा पोजिट्रोन इमिट भयो र न्युट्रिनो इमिट भयो, यतापट्टि एन्ट्री न्युट्रिनो इमिट भइरहेको थियो। अब इलेक्ट्रोन क्याप्चरमा के हुन्छ, इलिमेन्टले चाहिँ इलेक्ट्रोनसँग ठोकिन्छ, त्यसले के गर्छ एउटा पोजिटिभ चार्जलाई निस्तेज पारिदिन्छ र यहाँनिर के भयो त 28 आउने भयो र यता 64 आउने भयो हैन। सो यहाँनिर के भयो त एउटा न्युट्रिनो पनि आउने भयो। सो यसरी चाहिँ बिटा डिके हुन्छ। त्यसै गरी अर्को डिके भनेको हाम्रो के हो त गामा डिके हो। गामा डिकेमा चाहिँ हामीले के भनेको थियौँ त यहाँनिर चाहिँ चार्जलेस आइटम प्रड्युस हुन्छ, ठिक छ। चार्जलेस कसरी हुन्छ त भन्दा सपोज हामीले स्ट्रोन्टियम भन्ने इलिमेन्ट लियौँ 38 87 भनेर यहाँनिर एउटा स्टार भनेर देखाएको छु, एकैछिनमा बुझाइहाल्छु। SR 87 38 plus एउटा गामा, यो गामा भनेको चाहिँ हाम्रो गामा रेडिएसन हो, ठिक छ, गामा रे हो हैन। गामा रेमा के भयो त भन्दा स्ट्रोन्टियम चाहिँ के छ त एकदमै धेरै एक्साइटेड छ, ठिक छ। यो एकदमै धेरै एक्साइटेड भएर के हुन्छ त यसले के गर्छ इनर्जी लुज गर्छ। यो स्टारले के देखाइरहेछ त यो चाहिँ एक्साइटेड स्टेटमा छ। सो यो एक्साइटेड स्टेटमा भएकोले के गर्छ त यसले आफ्नो इनर्जी चाहिँ गामा रेको रूपमा लुज गर्छ र यो अब स्टेबल न्युक्लियस हुन्छ यसपछि, ठिक छ। यसले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इमिट गर्यो हैन र यहाँनिर केही पनि चेन्ज भएन, अटोमिक नम्बर सेम छ, अटोमिक मास पनि सेम छ, जस्ट आफ्नो एक्स्ट्रा इनर्जी चाहिँ उसले बाहिर दियो, यति कुरा हो यसमा। सो हामीले यहाँनिर के के कुराहरू हेऱ्यौँ त भन्दाखेरि अल्फा डिके, बिटा डिके भनेर हेऱ्यौँ हैन, गामा डिके भनेर हेऱ्यौँ। सुरु सुरुमा अलिकति गाह्रो हुनसक्छ, तर यति कुरा चाहिँ अलिकति जे होस् हामीले के बुझ्नु पर्यो भन्दाखेरि अल्फा डिके भनेको के हो त भन्दा जे होस् यसले चाहिँ पोजिटिभ चार्ज प्रड्युस गर्नु पर्यो। फेरि एकचोटि मैले ब्याक गएँ, अल्फा डिके भनेको के हो त यसले एउटा पोजिटिभ चार्ज दिनु पर्यो। पोजिटिभ चार्ज दिएपछि के हुन्छ त पोजिटिभ चार्ज दिनु भनेको यसले आफ्नो इलेक्ट्रोन लुज गरिरहेछ। यहाँनिर 2EH4 जुन छ त्यो भनेको हाम्रो अल्फा रे हो हैन। यो अल्फा रेले चाहिँ के गरिरहेछ त भन्दा आफ्नो इलेक्ट्रोन दुईटा इलेक्ट्रोन भएको लुज गर्यो र यो अल्फा पार्टिकलमा चेन्ज भयो। र अल्फा पार्टिकलमा के हुने रहेछ त डटर न्युक्लियसको, यो भनेको प्यारेन्ट न्युक्लियस हो, युरेनियम भनेको प्यारेन्ट हो, प्यारेन्टबाट डटरको के हुने रहेछ त अटोमिक नम्बर पनि डिक्रिज हुने रहेछ, एटोमिक मास पनि डिक्रिज हुने रहेछ अल्फा डिकेमा हैन। र बिटा डिके भनेको चाहिँ के हो त spontaneous emission of beta particle हो। बिटा पार्टिकल भनेको नेगेटिभ पार्टिकल हो र यो चाहिँ तिनवटा तरिकाले डिके हुन सक्दो रहेछ। पहिलो भनेको के हो, एउटा इलेक्ट्रोन इमिट गरेर डिके हुन सक्छ। इलेक्ट्रोन इमिट गर्दा के हुन्छ त प्यारेन्ट न्युक्लियस चाहिँ डटर न्युक्लियसमा जाँदाखेरि अटोमिक मास सेम हुन्छ, अटोमिक मास सेम हुन्छ तर अटोमिक नम्बर के हुन्छ इन्क्रिज हुन्छ। एउटा बिटा पार्टिकल इलेक्ट्रोन इमिट हुन्छ र एउटा यो एन्ट्री न्युट्रिनो इमिट हुन्छ। त्यसै गरी अर्को भनेको पोजिट्रोन इमिजन हुनसक्छ। पोजिट्रोन इमिजनमा चाहिँ के हुन्छ त भन्दा प्यारेन्ट न्युक्लियसबाट डटर न्युक्लियसमा जाँदा के हुन्छ भने अटोमिक मास सेम हुन्छ तर अटोमिक नम्बर एकले घट्छ र एउटा यो बिटा प्लस भनेको पोजिट्रोन हो, ठिक छ, र यो भनेको चाहिँ के हो त हाम्रो न्युट्रिनो हो। र अर्को भनेको इलेक्ट्रोन क्याप्चर। इलेक्ट्रोन क्याप्चर भनेको सपोज हाम्रो यो कप्परले एउटा इलेक्ट्रोन क्याप्चर गर्यो भने यो पनि के हुन्छ त बिटा डिके गर्छ यसले पनि। सो अब यहाँनिर एउटा इलेक्ट्रोन क्याप्चर गरिसकेपछि यसको चाहिँ के हुन्छ, प्यारेन्ट न्युक्लियसभन्दा अटोमिक नम्बर एकले डिक्रिज हुन्छ तर अटोमिक मास सेम हुन्छ र उसले पनि एउटा न्युट्रिनो दिन सक्छ है। अब गामा डिके भनेको चाहिँ के हो त भन्दा यहाँ चाहिँ एउटा एक्साइटेड एटम हुन्छ, त्यो एक्साइटेड एटमले आफ्नो इनर्जी चाहिँ रेडिएसनको फर्ममा बाहिर दिन्छ र यसले गामा रे इमिट गर्छ। जस्ट आफूसँग जति एक्स्ट्रा इनर्जी छ त्यो बाहिर दिन्छ र आफू के हुन्छ त स्टेबल स्टेटमा बस्छ। यो भनेको गामा डिके हो। सो यहाँ चाहिँ हामीले रेडियो एक्टिभिटी सम्बन्धी विभिन्न प्रपर्टिजहरूको कुरा गऱ्यौँ होइन। अल्फा डिके भनेको के हो, बिटा डिके भनेको के हो, कसरी हुन्छ, सो गामा डिकेहरूको बारे कुरा गऱ्यौँ। सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भएन सोध्नु होला। So thank you for watching.